Thank you.
Thank you. Love you भन्दिनु।
Love you.
Okay. A by गरेको हो?
न्यानो कपडा वितरण कार्यक्रममा उपस्थित हुनुभएका गुड टिभी च्यानलका प्रबन्ध निर्देशक गंगा लामाज्यू र सम्पूर्ण टिमलाई विशेष धन्यवाद टक्राउन चाहन्छु। ल यता आउँ ल, कपडा थाहा ल, ल ल कपडा लाएर आउने, ल
सानो सानो, ओहो कति ज्ञानी मान्छे हो। ल ल लगाउनु ल। हस्, के भयो रुन खोज्यो त? मन परेन?
सेरप, ल
गुड टिभी संस्थाबाट हाम्रो यहाँ अध्ययन गर्ने साना साना बालबालिका र यस गाउँमा हुनुभएका वृद्ध बा आमाहरूको लागि एउटा कार्यक्रम मार्फत न्यानो कपडा वितरण गर्न आउनुभएको छ।
कति छिटो नआयो क्या, मान्छेले तयार गर्नलाई त टाइम लाग्छ भने उहाँले चाहिँ हिजो मलाई कल आएको आज नै सामान ल्याएर यहाँ आइपुगिसक्नुभयो भनेपछि उहाँले चाहिँ गर्न खोज्नु भएको काम चाहिँ एकदम अतुलनीय छ क्या। जस अब खण्डन गरेर पनि साध्य छैन।
ल यहाँनिर चाहिँ एकदमै निडी पर्सनहरू हुनुहुन्छ अथवा विद्यार्थीहरू हुनुहुन्छ, त्यहाँ गरौँ न त भन्नुभयो। सो हजुरको पनि यो समय र यो सबै कुराको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। र अब चाहिँ हामी ढिलो नगरिकन यो यहाँ हामीले 10 जना भन्नुभयो होइन विद्यार्थी, 10 जनाको लागि हामीले न्यानो स्वेटर अनि त्यस पछाडि टोपी अनि सक्स लिएर आएको छौँ विद्यार्थीहरूलाई, ताकि उनीहरू जाडोमा आउँदाखेरि ठिङ्ग्र्याउनु नपरोस् भनेर। र त्यस्तै गरेर वृद्ध बुवाहरू यहाँ 4 जना हुनुहुँदो रहेछ होइन, 4 जनाहरूको लागि पनि न्यानो कपडा र त्यस्तै गरेर आमाहरू 2 जना होइन, उहाँहरूको लागि पनि हामीले न्यानो कपडा ल्याएको छौँ। बुवा नमस्ते।
नमस्ते।
अनि हजुरको त कुण्डल पनि रहेछ त कानमा।
आले आले आले
आमामा खतरा है बुवा। पहिलादेखि लाउनु भएको यो?
पहिलेदेखि नै हो,
ए हजुर कति वर्ष पुग्नुभयो अहिले?
भइसक्यो। 84
84 वर्ष पुग्नुभयो है।
200 वर्षको आयु हो।
अबि सहयोगी मनलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको कारणले गर्दा आज चिसोले कठाङ्ग्रिरहेको बुबा आमा बच्चाहरूले चाहिँ आज न्यानो महसुस गर्न पाउनु भएको छ। पक्कै पनि उहाँहरूको ब्लेसिङ तपाईँलाई लाग्नेछ। Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, 3rd floor, New Baneshwar, Kathmandu.
यहाँहरू सबैलाई नमस्कार। आज मिति 2081 साल पौष महिनाको 19 गते शुक्रबारका दिन यस कोन्जोसम गाउँपालिका वडा नम्बर 3 दलचोकीको खोर्सानीबारी गाउँमा चाहिँ हाम्रो रहेको श्री बुद्ध आधारभूत विद्यालयको प्राङ्गणमा हाम्रो यस गुड टिभी संस्थाबाट हाम्रो यहाँ अध्ययन गर्ने साना साना बालबालिका र यस गाउँमा हुनुभएका वृद्ध बा आमाहरूको लागि एउटा कार्यक्रम मार्फत न्यानो कपडा वितरण गर्न आउनुभएको छ। यस कार्यक्रममा उपस्थित हुनुहुने यस गुड टिभी संस्थाका अध्यक्ष श्री गंगा लामाज्यू र उहाँको टिमलाई हाम्रो यस कोन्जोसम गाउँपालिका वडा नम्बर 3 दलचोकी लगायत हाम्रो विद्यालय श्री बुद्ध आधारभूत विद्यालयको तर्फबाट उहाँहरूको टिमलाई, उहाँहरूको समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई यो कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउनु हुनको लागि उहाँहरूलाई नै यो मैले जिम्मेवारी हस्तान्तरण गरेँ। धन्यवाद।
धन्यवाद मिसलाई, जुन आज यो न्यानो कपडा वितरण कार्यक्रममा उपस्थित हुनुभएका गुड टिभी च्यानलका प्रबन्ध निर्देशक गंगा लामाज्यू र सम्पूर्ण टिमलाई विशेष धन्यवाद टक्राउन चाहन्छु। यसको अलिकति परिस्थिति बेग्लै छ, उहाँहरूलाई पनि अलिकति जानकार भयो भने अझ राम्रो हुन्छ। जब हाम्रो जुन आश्विन 11 र 12 गतेको अविरल वर्षको कारणले गर्दाखेरि तहस नहस भएको अवस्थामा जुन उहाँ म्याडमले मलाई कल गर्नुभयो, उहाँको टिमले त्यहाँको अवस्था कस्तो छ, के भइराखेको छ, उद्धार सामग्री कस्तो छ, राहतको कस्तो भइराखेको छ, भन्ने विषयवस्तुमा हाम्रो कुरा भएको थियो। उहाँलाई म चाहिँ एकदम सक्रिय रूपमा चाहिँ अलिकति के भन्न चाहन्छु भने उहाँको अलिकति काम गर्ने शैली, काम गर्ने तरिका अलिकति बेग्लै तरिकाको जस्तो लाग्यो। किनभने उहाँले कल गरेको भोलिपल्ट नै त्यत्रो गाडीमा सामान पुरो रेडी गरेर उहाँ आइपुग्नु भयो। त्यस्तो अवस्था बाटो भनेको यस्तो थियो कि तहस नहस भएको अवस्था थियो। त्यहाँ चाहिँ एउटा ज्यानको एउटा बाजी राखेर आउनुपर्ने अवस्था थियो। त्यस्तो अवस्थामा पनि उहाँले तल हाम्रो यहाँ कन्जीसोममा चाहिँ ठोस्ने खोलामा अलिकति बढी नै तहस नहस अवस्था थियो, अलिकति विकराल रूप नै थियो। त्यो ठाउँसम्म पुगेर पनि कमसेकम मलमपट्टि लगाउने उहाँले चाहिँ एउटा सामान ल्याएर आउनुभयो। उहाँले सामानदेखि लिएर एउटा सिरक ब्ल्याङ्केट पनि ल्याउनु भएको थियो। अर्को अब मरमसलादेखि हरेक खाने चिजमा के के छ सबै चिज ल्याएर उहाँले चाहिँ त्यहाँको जुन बाढी पहिरोमा परेका चाहिँ पीडित सबैजनालाई सहयोग गर्नुभयो। त्यस पश्चात हामी कुराकानी पनि भयो। उहाँले यहाँ जुन ठाउँलाई अलिकति हाइलाइट गर्नुभयो। हाइलाइट गर्ने बित्तिकै धेरै सङ्घ संस्थाहरू मसँग ठोकियो, ए यो ठाउँमा त यस्तो भएर रहेछ भन्ने कुरा। अहिलेको जमाना भनेको प्रचार प्रसार नै हो। त्यो प्रचार प्रसार व्यापक भइसकेपछि दसौँवटा संस्थाहरूले ल्याएर त्यहाँ चाहिँ एउटा सामग्रीहरू वितरण गर्न सफल भयो। त्यसको योगदान चाहिँ म जुन गंगा म्यामलाई नै दिन चाहन्छु, किनभने उहाँको पहलले गर्दाखेरि नै त्यो भएको थियो। त्यस कारणले गर्दाखेरि जुन हिजोको फेरि हिजो मात्रै उहाँलाई म त तल बसिरहेको थियो हाम्रो मिसकै घरमा भन्नु पर्यो, पर्दाखेरि उहाँको ठ्याक्क कल आयो क्या। आउँदाखेरि अब किन होला भन्ने एउटा खुल्दुली जस्तो लाग्यो। अब उहाँले एउटा मलाई के कुरा राख्नुभयो भने त्यो ठाउँमा अब गरिब अथवा विपन्न परिवारका बच्चाहरूलाई चाहिँ म सहयोग गर्न चाहन्छु र वृद्ध आमा बुवाहरू, बुढापाका आमा बुवाहरूलाई पनि न्यानो कपडा वितरण गर्छु भन्ने जस्तो उहाँले कुरा राख्नुभयो। कति छिटो नै क्या मान्छेले तयार गर्नलाई त टाइम लाग्छ भने उहाँले चाहिँ हिजो मलाई कल आएको आज नै सामान ल्याएर यहाँ आइपुगिसक्नुभयो। भनेपछि उहाँले चाहिँ गर्न खोज्नु भएको काम चाहिँ एकदम अतुलनीय छ क्या। जस अब खण्डन गरेर पनि साध्य छैन। भनेपछि यस्तो चिजमा यो ठाउँमा अलिकति तामाङै तामाङ भएको ठाउँ अनि यो ठाउँमा के गरौँ भन्ने एउटा जोस जाँगर बोकेर आउनुभयो उहाँले। यहाँ भनेको अलिकति भूगोलले पनि ठगेको ठाउँ हो, हुन त ललितपुर जिल्ला नै हो, तर ललितपुर जिल्ला भए नि लास्टै विकट के, यहाँ चाहिँ अलिकति विकासको रूपमा अलिकति पछाडि परेकै ठाउँ हो, तैपनि गति लिइराखेको छ। पहिलाभन्दा त धेरै विकासको पनि फड्को मारिसकेको छ। त्यसरी नै उहाँले जुन यहाँको स्कुलको अवस्था, यहाँको विद्यार्थी भाइ बहिनीको अवस्था, यहाँको वृद्ध आमा बुवाको अवस्था हेर्दा उहाँलाई भित्रदेखि नै एकदम मनले के गरौँ भन्ने उब्जिसकेको उहाँले चाहिँ मलाई अहिले भर्खरै पनि कुरो राखिसक्नु भएको छ क्या। तर यो यस्तो काम गर्ने मान्छेहरू अलिकति कमै हुन्छ क्या। मान्छेले दिने भन्दा पनि अलिकति लिने खालको मान्छे चाहिँ अलिक बढी हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई म के भन्न चाहन्छु भने अझै उहाँ तपाईँको चाहिँ जोस जागर बढोस् भन्ने चाहिँ म शुभकामना दिँदै अब यो कार्यक्रम अब तपाईँहरूबाट नै यो वितरण गरिदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।
Thank you so much जोजोलाई। अलिकति मैले जोड्न चाहिहालेँ, पक्कै पनि जुन बेलामा यहाँनिर बाढी पहिरोले एकदमै छेदविच्छेद बनाएको अवस्था थियो होइन, यहाँको जनजीवन एकदमै प्रभावित हुनुहुन्थ्यो। त्यो बेलामा हामी एउटा मिडियाकर्मी भएर न्युज मात्रै सम्प्रेषण नगरेर त्यो सँगसँगै राहत सामग्रीहरू पनि वितरण गरौँ भनेर त्यो हामीले प्लान बनाएको थियौँ। र यो पल्टक मात्रै होइन, हामी हरेक पटक देशमा अप्ठ्यारो पर्दा, गाह्रो पर्दाखेरि हामीले सकेको एज अ मिडिया पर्सन भएको हिसाबले न्युज सम्प्रेषण त छँदैछ, एट the same time हामी खालि क्यामेरा मात्रै बोकेर जानु भन्दाखेरि केही सामान पनि लिएर जाउँ ताकि त्यहाँनिर तत्काललाई जे निड छ होइन त्यो चाहिँ परिपूर्ति होस् भन्ने किसिमले हामी त्यसरी लागिरहेको हुन्छौँ। र यसमा यो हामीले चाहेर मात्रै हुँदैन है, जति यो सम्भव भएको छ यसमा भनेको मेन सहयोगी मनहरूको हात ठुलो रहेको छ। म उहाँहरूलाई सबैलाई हृदयदेखि नमन गर्न चाहन्छु जसले हाम्रो हरेक क्रियाकलापलाई वाच गर्नुहुन्छ। मैले कुनै अभियान भनेर कहिले चलाएको छैन, र यो प्रोग्रामको लागि यति डोनेसन चाहियो, यस्तो चाहियो भनेर मैले कहिले लेख्दिनँ पनि, माग्दिनँ पनि। उहाँले मलाई स्वतन्त्र रूपले विश्वास गरेर मेरो कामहरूलाई हेरेर ल फल्ना ठाउँमा यस्तो भएको रहेछ, ल तपाईँले यो लगेर दिनुहोस् अथवा यसरी गरिदिनुहोस् भनेर उहाँहरूले हामीलाई विश्वास गरेर दिनुहुन्छ। सो त्यो सहयोगी मनहरूको हातेमालोको कारणले गर्दाखेरि आज मैले पनि भित्रबाट गर्न चाहेको, पक्कै पनि मेरो मन थिएन भने पनि सायद यो सामग्री यहाँ आइपुग्थेन होला, तर मेरो मन मात्रै भएर पनि फेरि सहयोगी हातहरू हुन्थेन भने सबै पोसिबल नहोला। हो, मेरो थ्रुबाट पनि मैले गरेको छु, तर पर्सनल्ली गर्नु र एउटा ग्रुपमा गर्नु धेरै फरक कुरा हुन्छ। सो यो जति सम्भव भइरहेछ त्यो चाहिँ टिमवर्क हो, हाम्रो पनि यसमा योगदान छ, त्यसमा तपाईँहरू जस्तो यहाँको स्थानीय हुन्छ नि सरकारको पनि योगदान छ होइन, र सहयोगी मनहरूको त झन् मेन योगदान छ। उहाँहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु। आज पनि, आजको यो पनि त्यही सहयोगी मनहरूकै कारणले गर्दाखेरि आज यहाँको साँच्चीकै यो अघि पनि हामीले कुरा गऱ्यौँ, यो तपाईँले देख्न सक्नुहुन्छ बुद्ध आधारभूत विद्यालय होइन, 2040 सालमा स्थापना भएको रहेछ। अहिलेको यो अवस्था हेर्दाखेरि यो स्कुल जस्तो लाग्दैन हामीलाई है, यो एउटा गोठ अथवा एउटा टहरा जस्तो लाग्छ। यो कति दुःखको कुरा क्या, यो कुराले अहिले कस्तो छुयो, म अहिले भर्खरै मात्र भित्र पस्दैछु। र विद्यार्थी हेर्दाखेरि यहाँ जम्मा 8-10 जना होइन त, जो जो 8-10 जना यहाँ विद्यार्थीहरू हुनुहुन्छ भनिसकिसकेपछि यो कस्तो यो केही यो त्यो 40 सालदेखिको यो न भवनको संरचनाको अलिकति स्तर विकास भएको छ होइन, अब न यहाँ विद्यार्थीहरूको हुन्छ नि अलिकति त्यो भनिसकिसकेपछि कति न्यून छ। अब जुन जुन चिज चाहिने हो हामीलाई, शिक्षा एकदमै आधारभूत शिक्षामा नै यस्तो खालके गतिविधि छ अथवा हामी यति तल छौँ भनेपछि अब भोलिको कर्णधार कसरी हामीले प्रोडक्ट गर्ने होइन, कसरी चाहिँ हाम्रो देश अथवा हाम्रो स्थानीय सरकार अथवा स्थानीय लेभल कसरी अगाडि बढ्छ भन्ने कुरा पनि रहन्छ। अब यो कुरा गरिराख्दा जति लहरा तानो उति पहरा आउँछ भने जस्तै हुन्छ होइन, जति कुरा गऱ्यो उति चित्त दुख्छ। पक्कै पनि अब तपाईँ यहाँको वडाध्यक्ष भएको हिसाबले पनि हजुरले पनि यो स्कुललाई कसरी मर्मत गर्नुपर्ने अथवा यसलाई कसरी चाहिँ अगाडि बढाउनु पर्ने त्यसको प्लानहरू बनाउनु भएको छ होला, अघि भन्दै हुनुहुन्थ्यो। र यो चाहिँ सकेसम्म विद्यार्थीहरू कति छन्, I have no idea यहाँ कतिजना विद्यार्थीहरू छन्, कति स्कुल आएका होलान्, कति स्कुल छोडेर बसेका होलान्, उनीहरूलाई पनि यहाँनिर चाहिँ स्कुल आउने खालको वातावरण बनाउनुहुन्छ भन्ने मैले आशा राखेको छु। र पक्कै पनि शिक्षाभन्दा ठुलो केही पनि छैन, शिक्षा भइसकिसकेपछि बिस्तारै सबै कुराहरू जोडिनै आउँछ, त्यसलाई हजुरले पनि मध्यनजर गर्नु भएको छ। त्यही स्वरूप नै आज हामीसँग पनि यसरी कोलाबरेट गरेर ल यहाँनिर चाहिँ एकदमै निडी पर्सनहरू हुनुहुन्छ अथवा विद्यार्थीहरू हुनुहुन्छ, त्यहाँ गरौँ न त भन्नुभयो। सो हजुरको पनि यो समय र यो सबै कुराको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। र अब चाहिँ हामी ढिलो नगरिकन यो यहाँ हामीले 10 जना भन्नुभयो होइन विद्यार्थी, 10 जनाको लागि हामीले न्यानो स्वेटर अनि त्यस पछाडि टोपी अनि सक्स लिएर आएको छौँ विद्यार्थीहरूलाई, ताकि उनीहरू जाडोमा आउँदाखेरि ठिङ्ग्र्याउनु नपरोस् भनेर।
हजुर
र त्यस्तै गरेर वृद्ध बुवाहरू यहाँ 4 जना हुनुहुँदो रहेछ होइन, 4 जनाहरूको लागि पनि न्यानो कपडा र त्यस्तै गरेर आमाहरू 2 जना होइन, उहाँहरूको लागि पनि हामीले न्यानो कपडा ल्याएको छौँ। यो चाहिँ हजुरकै हातबाट, हजुर यहाँको वडाध्यक्ष भएको हिसाबले हजुरकै हातबाट चाहिँ सुरुमा म हस्तान्तरण गरिदिनु होला भन्न चाहन्छु।
ल प्रिन्सिपललाई
आमै सानो मान्छे यता यता यतापट्टि, हजुरको आँखामा के भयो, के भयो, पोल्यो कि क्या हो?
ल लाज लाग्यो यो
खोइ ल ल
ल ल लिने ल, यहाँ आउनुहोस् ल,
ल मजा पनि
ल
ल ल ल ल
ल ल लजाउनु हुँदैन त।
ल ल खोइ त लजाउनुहुन्न, लु लिनु लिनु ल।
लजाउनु हुन्न नि, हाँस्नुहोस् न,
ल भयो ल ए हे कपडा पाएर हो क्या।
ओए रुन पो थाल्यो त उता।
ल ल अब साइडमा बस्नु, ल कपडा लाउनु।
ल।
लु अब अर्को को?
आयुषमा बम्जन, आयुषमा कुन हो आयुष? यो सानो खालको, सानोलाई यो कपडा लाउने अनि चेन फेन गर्ने के पछि मिलेन भने। ल ल ल
ल आमै नि त सानो मान्छे, नाम के हो? के हो तिमी?
यो चाहिँ चलाएको रहेछ। ल आयुषमा
आयुष्मा?
पाल्दैन कता जानुभयो? पाल्दैन आउनुहोस् ल, पाल्दैन भन्छन्।
ओहो पाल्दैनको इन्ट्री हुँदैछ यहाँ।
ल पाल्दैन।
सो सानो मान्छे, ओहो कति ज्ञानी मान्छे हो।
ल ल यता आऊ, ल ल कपडा कपडा थाहा ल ल ल कपडा लाएर आउने।
ल ल लगाउनु ल हस्।
ल
के भयो, रुन खोज्यो त? मन परेन?
सेरप ल ल गएर ऊ त्यहाँ कपडा लाएर आऊ।
मन पर्यो?
ल सेरप।
दर्शकबिन, यो सहयोग गरिराख्दा हामीले बिर्सनु हुँदैन, जो भगवान रूपी सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूकै कारणले गर्दाखेरि आज यी वृद्ध बुबा आमा र नानीहरूले चाहिँ न्यानो कपडा पाएका छन्। उहाँहरूको नाम म ससम्मान यहाँ तपाईँहरू माझमा राख्दैछु। टासी नोर्बु लामा हुनुहुन्छ न्युयोर्कबाट, उहाँको थ्रुबाट टोटल 34,000 रुपियाँ आएको थियो। यो रकममा 34,000मा को को जोडिनु भएको छ त भनेर पनि म तपाईँहरू माझमा नेम लिस्ट राख्दैछु। नाम चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो खालके छ, मिलाएर बुझिदिनु होला। लामा टासी नोर्बु हुनुहुन्छ, उहाँले 34,000 रुपियाँ। त्यस्तै गरेर जोइफो छोई हुनुहुन्छ, उहाँले 1950 र जोइयो युङ हुनुहुन्छ, उहाँले 1950, टेफुई चिन हुनुहुन्छ, उहाँले 3900 र थुटोप जुङ्गे हुनुहुन्छ, उहाँले 18,200। यो नाम उच्चारण गरिराख्दाखेरि केही मिस्टेक भयो भने चाहिँ कृपया माफ गर्नुहोला र मिलाएर पनि तपाईँले बुझिदिनु होला। यी सबै कलेक्सन गरेर चाहिँ जम्मा उहाँले 34,000 रुपियाँ हामीलाई रकम पठाउनु भएको थियो। उक्त रकमबाट हामीले 10 जना विद्यार्थीहरूको लागि न्यानो स्वेटर, टोपी, मोजा वितरण गरेका छौँ भने यसै स्थानमा रहेका वृद्ध 4 जना बुवाहरूको लागि न्यानो कपडा र 2 जना वृद्ध आमाहरूको लागि पनि न्यानो कपडा हामीले वितरण गरेका छौँ। सहयोगी मनलाई हामीले हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको कारणले गर्दा आज चिसोले कठ्याङ्ग्रिरहेको बुबा आमा बच्चाहरूले चाहिँ आज न्यानो महसुस गर्न पाउनु भएको छ। पक्कै पनि उहाँहरूको ब्लेसिङ तपाईँलाई लाग्नेछ र सधैँभरि यसरी नै अरूलाई आवश्यकता परेको ठाउँमा चाहिँ दिएर तपाईँहरूलाई चाहिँ अगाडि बढ्न पुगोस्, जिउन पुगोस्। भगवान्ले यो सामर्थ्य, यो शक्ति, यो मन सधैँ प्रदान गरिरहन्। हृदयदेखि धन्यवाद दिन चाहन्छु।
बुवाहरूको पनि लाउनुहुन्छ, लाउनु।
बुवाहरूलाई चाहिँ वितरण गरौँ। नमस्ते बुवा।
नमस्ते।
ओके, हजुरको नाम चाहिँ?
मेरो मिनबहादुर नेसुर तामाङ हो।
ए, कति वर्ष पुग्नुभयो हजुर अहिले?
73 वर्ष।
73 वर्ष पुग्नुभयो है।
73 वर्ष हजुर।
ए, यतै बस्नुहुन्छ?
यही गाउँमै छ, यही गाउँमा हजुर।
ए, गाउँमै बस्नुहुन्छ। ओके, चिसो धेरै बढाएछ अहिले है?
अहिले अलि अलि चिसो नै छ।
ओके, हुन्छ। हजुरको लागि हामीले न्यानो कपडा ल्याएको छौँ, यो हजुरको लागि है त।
हजुर। हवस्, धन्यवाद।
यो लगाइदिनु ल, माथिबाटै लाउन मिल्छ, लगाइदिनु है त।
हवस् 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 हवस्, एकदम खुसी छ।
खुसी हुनुहुन्छ नि? हस् ल। नमस्ते,
मेरो बाबा
हजुरको चाहिँ नाम के नि बुवा?
मेरो बाबा
ए, कति वर्ष पुग्नुभयो अहिले?
यो भयो 76।
ए, 76 वर्ष पुग्नुभयो है। ए ल, हजुरको लागि पनि यो न्यानो कपडा है त।
76।
आशीर्वाद दिनुहोस् है।
नमस्ते।
नमस्ते, आशीर्वाद दिनुहोस् ल।
हजुर, तपाईँहरूको हजार आशीर्वाद 5000 राम्रो भएको छ।
हो, यति भयो पुग्छ। हजुर हजुर। बुवा नमस्ते।
नमस्ते।
अनि हजुरको त कुण्डल पनि रहेछ त कानमा।
आले आले आले
आमामा खतरा है बुवा। पहिलादेखि लाउनु भएको यो?
पहिलेदेखि नै हो,
ए हजुर, कति वर्ष पुग्नुभयो अहिले?
भइसक्यो 84।
84।
84 वर्ष पुग्नुभयो है। ए यो चाहिँ मतलब कति वर्षको हुँदा लगाउनु भयो कानमा चाहिँ?
म यो भनौँ भने यो बालखाइदेखि नै भन्नु पर्यो।
ए फुकाल्नु भएको छैन लगाएपछि?
छैन छैन।
माया लाग्छ यो होइन? ठिक छ ठिक छ। ल हजुरको लागि यो एउटा न्यानो कोसेली हाम्रो तर्फबाट है।
हजुर हजुर हजुर।
हस् ल।
जय जय होस्, भलो होस्, अरे जहाँ पनि सिद्धि होस्, हलिभाव होस्,
हो, हस्, thank you.
अरे 200 वर्षको आयु होस्।
अबि
हजारको भन्नुहोस् न, हजारको।
होइन होइन,
2 वर्ष बस्दा त दुःख पाइएला नि फेरि बुवा।
टाढो हुनुपर्छ।
ल ठिक छ, तपाईँहरूको आशीर्वाद भयो भने मलाई केही हुँदैन है। हस् हस् ल।
हजुर।
नमस्ते, हजुरको चाहिँ नाम के नि बुवा?
नमस्ते, गौरे तामाङ।
गौरे।
हजुर हजुर, 81।
ए ओके, कति वर्ष पुग्नुभयो हजुर चाहिँ? ए ओके, ल हजुरको लागि पनि यो न्यानो कपडा है। हजुर
ल जय जय होस्, भलो होस्, आँटेको काम सिद्धि होस् सबैको।
हस् हुन्छ हस्। अब हामीसँग आमा हुनुहुन्छ, दुईजना आमाको लिस्ट मैले पाएको थिएँ, तर अहिले एकजना आमा आउनु भएको छ होइन? अर्को आमा चाहिँ खोइ त माथि छ।
माथि छ नि, माथि। ऊ त्यहाँ मेरो कहीँ भयो, कहीँ भयो।
हजुरको चाहिँ नाम के हो नि? काइली मैया। ए ओके, कति वर्ष पुग्नुभयो?
70।
दाँत सात फुक्लिहालेछ। मासु चपाउनु मिल्दैन होला?
70 हो। हजुर,
मासु चपाउनु मिल्दैन होला?
मिल्दैन, कहाँ मिल्छ र, अब दाँत छैन त,
मिल्दैन है। खान मन लाग्छ? खान चाहिँ मन लाग्छ कि नै?
खान त मन लाग्छ कि।
अनि कसरी खानुहुन्छ त?
हजुर,
कसरी खानुहुन्छ त?
खाएपछि अमल सोमल गरेर खान्छ कि, मिल्छ कि, अब के गर्छ र।
त्यही त। ल हजुरको लागि पनि यो न्यानो स्वेटर है, लाउनुहोस् ल।
जय जय होस्, भलो होस्, हो कि राम्रो होस्, हो कि सबैलाई राम्रो होस्, तपाईँले पनि राम्रो होस्।
ओके, अह अह हस् हस्, thank you so much. हस् ल। राम्रो छ? राम्रो छ?
राम्रो छ।
छ कि छैन? न्यानो छ नि होइन? खुसी हुनुहुन्छ? खुसी छ? ल thank you भनिदिनु। Thank you, love you भनिदिनु।
Thank you. Love you.
Okay. A by गरेको हो?
ठिक छ, राम्रो छ नि होइन?
ठिक छ हो, राम्रो छ नि।
ठ्याक्कै नापेरै ल्याए जस्तो भएछ होइन?
ए ठिकै छ,
बुवालाई पनि ठिक्क भएछ है। बुवा न्यानो छ, खुसी हुनुहुन्छ होइन?
एकदम ठिक भयो अहिले त, न्यानो छ लाउने, एकदम एकदम खुसी।
न्यानो छ नि।
बुवाको स्माइलै कडा फेरि।
लुगा लगाएपछि न्यानो हुन्छ नि, होइन र?
हजुर
लुगा लगाएपछि त न्यानो हुन्छ नि।
हो, न्यानो भयो हो। कस्तो छ बुवा, कस्तो छ?
हजुर ठिक छ, राम्रो छ,
ठिक छ? लुगा राम्रो छ नि होइन? ओके, हजुरलाई ठिक छ बुवा?
राम्रो।
ठिक छ, राम्रो, एकदम राम्रो, एकदम राम्रो।
न्यानो भयो,
ए ठिक छ, ए ठिक छ,
ठिक छ होइन?
न्यानो।
ल
भन्नुहोस्, आँट्यो काम सिद्धियो होस्।
जय होस्,
हो, ओके
जय होस्, जय होस्, राम्रो, जय होस्।
ओके, ल हस्, thank you so much. हाम्रो जोजोलाई पनि, तिलक जोजोलाई पनि धेरै धेरै धन्यवाद। उहाँले कोअर्डिनेसन गरिदिनु भयो र यसरी नै सहयोगी मनहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र भोलिको दिनमा पनि मैले सकेको होइन, आवश्यक परेको ठाउँमा मैले सकेको मेरो थ्रुबाट गर्नुपर्ने सहयोग गर्नेछु। सो अहिलेको लागि चाहिँ बुवा आमाहरूलाई धेरै राख्दिनँ, बाई गरिदिनु बुवा सबैलाई, बाई बाई बाई। हस् ल हस्, thank you so much.